Hallo, guten Tag, नमस्ते und herzlich willkommen zum Unterricht. तपाईँलाई तपाईँको क्लासमा स्वागत छ। Heute machen wir Kapitel 4. Wir beginnen Kapitel 4. आज चाहिँ हामी च्याप्टर 4 सुरु गर्छौँ है। सो क्यापिटल 4 सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई अर्को एउटा सानो कुरा इन्ट्रोड्युस गराउन चाहन्छु। हामीले क्यापिटल 4मा के के पढ्छौँ त? Was lernen wir in Kapitel 4? So as here हामीले यहाँनिर चाहिँ Lernzieleहरू छन् यो लेफ्ट साइडको टपमा, लिङ्क्स ओबेन यहाँ। सो हामीले के के सिक्छौँ त क्यापिटल 4मा, त्यो हेरौँ पहिला। त्यो चाहिँ हाम्रो के हो त? Lernzieleहरू हो। Let's see. Wir lernen über Essen sprechen. हामी चाहिँ खानेकुराको बारेमा बोल्न सिक्छौँ। सो हाम्रो सबैभन्दा ठुलो टपिक चाहिँ यहाँनिर खानेकुरा। Essen भनेको चाहिँ खानेकुरा। तपाईँले योभन्दा अगाडि पनि essen भन्ने भर्ब सुन्नुभएको थियो होला। Essen भनेको चाहिँ टु it, verb पनि हो, नाउन पनि हो। यसको बारेमा पनि म तपाईँलाई डिटेलमा कुरा गर्नेछु। सो यति याद गर्नुहोस्, essen भन्ने बित्तिकै अब खानेसँग रिलेटेड है त। अब हाम्रो Kapitel 4 everything will be related to food. हामी खाने बारेमा कुरा गर्छौँ। सो wir sprechen über Essen. अर्को einen Einkauf planen. नयाँ नयाँ वर्डहरू म यहाँनिर लेखिदिन्छु ल। Einkauf planen. So हामीले के प्लान गर्छौँ त? Einkauf भनेको चाहिँ सपिङ, एउटा हामी सपिङ प्लान गर्छौँ। सो अब नयाँ वर्ड सिक्दैछौँ भने जहिले पनि हामीले चाहिँ उसँग के आर्टिकलसँग लर्न गरेको राम्रो हुन्छ। Essenको आर्टिकल das Essen, Neutrum हो यो, das Essen, the food, food भन्न खोजेको हो। Einkauf, der Einkauf भनेको the shopping, the shopping. अर्को हामीले के सिक्छौँ त? Gespräche beim Einkauf führen. So फेरि Einkauf भन्ने वर्ड आएको छ। सो सपिङ, ड्युरिङ सपिङ हामी चाहिँ के के लर्न गर्छौँ त? कन्भर्सेसन führen। Führen भनेको चाहिँ कन्डक्ट गर्ने भने जस्तै हो कि लिड गर्ने अथवा कन्डक्ट गर्ने। सो कन्भर्सेसनहरू चाहिँ कन्डक्ट गर्न सिक्छौँ। जस्तै सपिङ जाँदाखेरि कन्भर्सेसन के के हुन्छ त? यसको प्राइस के हो, त्यसको प्राइस के हो, तपाईँको पसलमा मिल्क छ, तपाईँको पसलमा यो छ, त्यो छ, होइन, तपाईँसँग ब्रेड छ, ब्रेडको कति हो भन्ने कन्भर्सेसनहरू चाहिँ हामी लर्न गर्छौँ। अर्को Gespräche beim Essen führen. So beim Essen भनेको अब खाने बेलामा हुने कन्भर्सेसनहरू भनौँ न, होइन? अझै धेरै राखिदिउँ, तपाईँलाई पुग्यो, होइन, मलाई अझै यो दिनुहोस्, त्यो दिनुहोस्, त्यस्तै टाइपको खाँदाखेरि हुने कन्भर्सेसन अनि सपिङ गर्दाखेरि हुने कन्भर्सेसनहरू हामीले लर्न गर्छौँ। Mit W-Fragen Texte verstehen. So we will understand, verstehen is understand texts with W question. So W question आउने टेक्स्टहरू अन्डरस्ट्यान्ड गर्छौँ। Wörter ordnen und lernen. So वर्डहरू अर्डरमा राख्नलाई, सिक्वेन्समा राख्नलाई र लर्न गर्न चाहिँ हामी सिक्छौँ है। त्यो छ हाम्रो लर्निङ गोल्सहरू। ग्रामरभित्र हामीले के लर्न गर्छौँ त? Positionen im Satz, position in sentences, Akkusativ। Akkusativ भनेको पनि एउटा ग्रामरको टपिक हो। Verben mit Akkusativ. So Akkusativ भन्ने ग्रामरको टपिकमा चाहिँ के के भर्बहरू आउँछ, त्यो हामीले लर्न गर्छौँ। अहिलेलाई ओहो सुन्दाखेरि नयाँ वर्ड सुन्ने पनि हामी बिस्तारै म तपाईँलाई इन्ट्रोड्युस गराउँछु, के के हो सबै लर्न गराउँछु। So it will be easy है, इजी नै हुन्छ, त्यस्तो धेरै एकदम गाह्रो रकेट साइन्स चाहिँ छैन। सो हाम्रो टपिक अथवा हाम्रो क्यापिटलको नाम के हो त? Guten Appetit. Guten Appetit. So हामीले सबै खानेकुराको बारेमा कुरा गर्छौँ। सो यो पेजबाट म तपाईँहरूलाई बाहिर लगेर I will introduce you everything from another document. अब यसबाट चाहिँ म तपाईँलाई सबै कुरा बिस्तारै बिस्तारै सिकाउँछु है त। सो स्लोली स्लोली जाऊँ हामी। तिन चारवटा क्लासमा चाहिँ अथवा तिन चारवटा सेसनमा, तिन चारवटा भिडियोमा म तपाईँहरूलाई क्यापिटल फियर सबै सकाइदिन्छु। अनि लास्टमा हामीले क्यापिटल फियरको आर्बाइट्स बुकमा के के एक्सर्साइजहरू छ त्यो पनि हेर्छौँ, सबै रिभिजनहरू पनि गर्छौँ, ग्रामरहरू पनि गर्छौँ। So let's start from the easiest point, होइन, इजिएस्ट भन्दा पनि एउटा सिक्वेन्स जस्तो बनाएको छु मैले, त्यो सिक्वेन्समा चाहिँ हामी हेरौँ है। ओके, सो अब क्यापिटल फियर पनि पुगिसक्यौँ हामी। अलिअलि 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 गाह्रो चाहिँ हुँदै जान्छ है त, अब अलिअलि कम्प्लिकेटेड हुँदै जान्छ, ग्रामर पनि अलिकति अब कम्प्लिकेटेड हुँदै जान्छ। कम्प्लिकेटेड भन्दा पनि अब चाहिँ जस्तै तपाईँले पहिला बेस पढ्नुभयो भने चाहिँ अब चाहिँ हामीले त्योबाट माथि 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 चढ्दै जान्छौँ। घर बनाएको यदि तपाईँको जर्मनलाई यदि हामीले घरसँग कम्पेयर गर्ने हो भने चाहिँ तपाईँले अस्ति 1 to 3 Kapitel eins, zwei, ड्राईमा चाहिँ बेस बनाउनु भयो। अब चाहिँ बिस्तारै बिस्तारै हामी पर्खालहरू बनाउँदै जान्छौँ है त। सो यहाँनिर याद गर्नुभयो होला, हाम्रो लर्निङ गोल्स पनि के भयो त, अब जर्मनमा आयो है। अब थोरै थोरै गर्दै जर्मन बढ्दै जान्छ। सो ल्यान्ड आजको स्पेसिफिक सेसनको हाम्रो अथवा आजको भिडियोको ल्यान्ड चिल चाहिँ के के हो त? हामी we are lernen Vokabeln, हामी भोक्याबुलरीहरू सिक्छौँ। के टपिकसँग रिलेटेड त? एसेन उन्ट गेट्रेङ्क, मतलब फुड एन्ड ड्रिङ्क्स। मालचाइटन भनेको मिल्स, मिल्सहरूको बारेमा सबै भोक्याबुलरीहरू लर्न गर्छौँ। अनि हुन त मैले सजिलो भनेर भने होइन, यो चाहिँ एउटा अब गाह्रो भन्ने कि के भन्ने, एउटा इन्ट्रोडक्टरी पार्ट पनि हो कि, किनभने तपाईँलाई भोक्याबुलरी आएन भने तपाईँलाई बोल्न पनि आउँदैन, तपाईँले बुझ्दा पनि बुझ्नुहुन्न। So vocabulary is the most important part. अनि सबैभन्दा धेरै तपाईँले याद गर्नुपर्ने कुराहरू भनेको पनि भोक्याबुलरी नै हो। सो भोक्याबुलरीमा एकदम धेरै ध्यान दिनु होला है त। अनि अर्को हामीले के लर्न गर्छौँ? We are lernen Fragen und Antworten. So question and answers सबै related to food and drinks है, क्वेसन एन्सरहरू पनि लर्न गर्छौँ। अनि टेक्स्ट जुन थेमा, टपिकसँग, थेमा भनेको टपिक, टपिकसँग रिलेटेडको टेक्स्टहरू पनि हामीले हेर्छौँ। Let's move forward, अब अगाडि बढौँ। यो चाहिँ मैले तपाईँलाई पहिलाको क्यापिटलमा पनि भनेको थिएँ र फेरि म सेम स्लाइड नै हो यो दोहोऱ्याउँछु, किनभने हाम्रो भोक्याबुलरी बढिरहेको छ। तपाईँलाई यदि कुनै नयाँ भोक्याबुलरीहरू सर्च गर्नुपर्ने छ अथवा तपाईँले लर्न गर्नुभएको भोक्याबुलरीहरूको बारेमा हुन्छ नि, यो के हो कस्तो हो भनेर हेर्नुपर्ने छ भने तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ। डिक्सनरी हो, जर्मन डिक्सनरी। अर्को ट्रान्सलेटर पनि छ, ट्रान्सलेटरबाट पनि तपाईँले फ्रेजेसहरू चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ है। ओके, सो टपिकको नाम Guten Appetit. So let's start with the topic itself. टपिकबाट नै सुरु गरौँ, के भन्न खोजेको हो भनेर है त। गुटेन एपेटिट, गुटेन एपेटिट भनेको चाहिँ जर्मन ल्याङ्ग्वेजमा एउटा इम्पोर्टेन्ट फ्रेज हो। यो भनेको चाहिँ एन्जोय your मिल अथवा have a nice मिल, आफ्नो खाना एन्जोय गर्नुहोला भनेर भन्न खोजेको हो। यसलाई लिटरली ट्रान्सलेट गर्नलाई नेपालीमा चाहिँ खासै हामीले हुन्छ नि राम्रोसँग खानु होला अथवा त्यस्तो भन्ने एक्ज्याक्ट ऊ चाहिँ छैन होइन, तर पनि भन्न खोजेको कुरा चाहिँ राम्रोसँग खानु होला त्यस्तो भनेर भन्न खोजेको हो, एन्जोय गर्नु होला नै भन्न खोजेको हो। मैले जर्मन सिक्ने बेलामा चाहिँ मलाई पढाउने टिचरले चाहिँ के भन्नुभएको थियो भने नेपालीमा चाहिँ एउटा वर्ड छ अरे के, कृष्णार्पण भनेर भन्छ अरे है। I don't know है, तर म चाहिँ I'm not so sure, किनभने मैले त्यति सुनेको पनि छैन। त्यो भनेको चाहिँ राम्रोसँग खानुहोस् भनेर भनेको अरे। इङ्ग्लिसमा have a nice मिल अथवा एकदम कमन बोन एपेटिट पनि भनेर तपाईँले सुन्नुभएको होला होइन। सो जर्मनमा चाहिँ गुटेन एपेटिट। अनि यति कमन छ, यति कमन छ कि तपाईँले बाटोमा कसैले खाइरहेको देख्नुभयो भने पनि तपाईँले गुटेन एपेटिट भन्दाखेरि एकदम पोलाइट नै साउन्ड गर्छ कि। अनि तपाईँले खाइरहनु भएको छ बाटोमा अथवा ट्रेनमा होइन कतै भने नि तपाईँलाई नचिनेको मान्छेहरूले पनि देखेर खाइरहेको देख्ने बित्तिकै गुटेन एपेटिट भन्ने चाहिँ very common, very polite, very normal. Okay, so अरू वर्डहरू एकदमै इम्पोर्टेन्ट हाम्रो यो यसमा आइराख्ने वर्ड र थाहा हुनै पर्ने वर्ड, सबैभन्दा इम्पोर्टेन्ट हाम्रो यो क्यापिटलको राजा चाहिँ यो दुईटा वर्डहरू हो, das Essen und das Getränk. So das Essen भनेको फुड, यो नाउन हो, याद गर्नुहोस् है, this is noun, food खानेकुरा सबै के भयो त das Essen, singular das Essen, plural die Essen.
Das Getränk भनेको चाहिँ ड्रिङ्क है, ड्रिङ्क, पिउने कुराहरू सबै के भयो त? Das Getränk। Plural die Getränke, ए थप्नु पर्यो होइन। Die Getränke भनेको चाहिँ ड्रिङ्क्सहरू, सबै ड्रिङ्क्सहरू पऱ्यो त्यसमा चाहिँ। यो भनेको फुड र ड्रिङ्क नाउन भयो। यही नाउनको भर्ब होइन, खाने काम पिउने कामलाई चाहिँ के भनिन्छ? एसेन र ट्रिङ्केन भनिन्छ। यो वर्ड चाहिँ सेम नै छ, हेर्नुहोस् त, फुडको चाहिँ सेम नै छ। टु it, खानु भन्नु पर्यो भने एसेन भनिन्छ। र तपाईँलाई हल्का म यसलाई कन्जुगेट पनि गरेर देखाइदिन्छु है, किनभने थाहा हुनैपर्छ कि यो इस एस do east अलिकति डिफ्रेन्ट पनि छ कि, त्यही भएर है। Du isst, er sie es isst, wir essen, ihr esst, sie sie essen है। तपाईँले पहिला पनि देख्नु भएको थियो, यो गर्नुभएको थियो होला, तर यो चाहिँ कन्ठै गर्नुपर्छ है, किनभने हामी एकदम धेरै कुरा गर्छौँ कि यसको बारेमा। सो ट्रिङ्केन, ट्रिङ्केनको चाहिँ इजी नै छ, त्यही भएर मैले यसरी कन्जुगेट गर्दिनँ। नर्मल यो रेगुलर भर्ब नै हो, सो नर्मल ऊ अनुसार, रुल अनुसार नै कन्जुगेट हुन्छ है। So trinken is to drink, पिउनु, पिउने काम होइन भनेको ट्रिङ्केन। यहाँनिर अरू पनि वर्डहरू छ। दास लेबेन्समिटल, लेबेन्समिटल भनेको चाहिँ ग्रोसरिज, खाद्य सामग्रीहरू सबैलाई के भन्छ त? दास लेबेन्समिटल भनेर भनिन्छ। इभन जस्तै हामीले भाटभटेनी जाँदाखेरि तलको सेक्सन सबै ग्रोसरिजको लागि, खाने पिउने कुराहरूको लागि हुन्छ नि, त्यो होल सेक्सनलाई नै के भन्न मिल्छ त? लेबेन्समिटल, किन्ने ठाउँ भनेर हामीले त्यसरी भन्न मिल्छ। ग्रोसरिज भन्न खोजेको लेबेन्समिटल। यसको प्लुरल पनि लेबेन्समिटल नै हुन्छ, डी लेबेन्समिटल। डी मालचाइट, मालचाइट भनेको चाहिँ मिल, जस्तै ब्रेकफास्ट एउटा मिल भयो, लन्च एउटा मिल भयो होइन। हामीले नेपालीमा जस्तै एक छाक दुई छाक भनेर भने जस्तै कम्पेयर गर्न सकिन्छ मालचाइट। आज हामी त्यसको बारेमा पनि लर्न गर्छौँ। ओके, सो लोस गेट्स। अब एक्चुअली हामी भोक्याबुलरीहरू स्टार्ट गरौँ। आज चाहिँ एकदमै धेरै भोक्याबुलरीहरू आउँछ। नर्मली हरेक च्याप्टरको फर्स्ट दिनमा चाहिँ एकदमै धेरै चु फिल है, एकदमै धेरै भोक्याबुलरीहरू आउँछ। सो एकैचोटि याद गर्नु पर्दैन। हामीले यो क्यापिटल 4 लर्न गर्दा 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 गर्दासम्म चाहिँ तपाईँले बिस्तारै यो सबै लर्न गर्नुहोस् है। सबै आफ्नै लागि हो, जति धेरै आयो आफ्नै लागि हो। सबै कुराहरू यहाँनिर इन्क्लुड भएको छैन। खानेकुराहरू यति मात्रै हुँदैन, योभन्दा पनि धेरै नै हुन्छ। सो यदि तपाईँले त्यस्तो केही तपाईँलाई स्पेसिफिक यसलाई के भन्छ होला भनेर चाहियो भने तपाईँले एनी टाइम गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ है त। सो फर्स्ट मालचाइट को बारेमा कुरा गर्ने हो भने हाम्रो उठेपछिको फर्स्ट हामीले खाने के हो त? Breakfast. So breakfast is called das Frühstück, Frühstück। र नर्मली जर्मनमा ब्रेकफास्टहरू के के हुन्छ त, त्योहरू हामीले यहाँ हेरौँ है त। पिक्चर पनि देख्न सक्नुहुन्छ, यो मैले बुकबाटै लिएको स्क्रिनसट हो। अनि यहाँनिर वर्ड्सहरू पनि छ, अनि इङ्ग्लिसमा चाहिँ छैन, तर पनि म यहाँ सरल लेखिदिन सक्छु है त। Das Brot is bread, एकदम कमन जर्मनीमा ब्रोट। दास ब्रोटसेन, ब्रोटसेन भनेको चाहिँ अलिकति सानो खालको ब्रेडलाई चाहिँ ब्रोटसेन भनिन्छ। जस्तै ब्रोट भनेको चाहिँ ठुलो ठुलो ब्रेड, पाउरोटीहरू टाइपको हो भने ब्रोटसेन भनेको चाहिँ सानो सानो होइन बनहरू जस्तो हुन्छ नि, यहाँनिर पिक्चरमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ नर्मली ब्रोटसेन भनिन्छ है, ब्रोटसेन। सो वर्डबाट पनि हेर्न सक्नुहुन्छ। नर्मली कुनै पनि वर्डमा यदि लास्टमा सेन थपिएको छ भने चाहिँ त्यो चाहिँ स्मलर भर्जन हो कि, स्मलर भर्जन हो। जस्तै ब्रोट भन्ने वर्डमा नै यो उमलाउट र सेन थपिएको हो, यो भनेको चाहिँ ब्रेडकै सानो भर्जन हो भनेर भन्न खोजेको हो। अरू पनि वर्डमा तपाईँले यसो सेन देख्नुभयो भने चाहिँ अगाडि के वर्ड छ त्यो वर्डको चाहिँ सानो भर्जन हो भनेर बुझ्न सक्नुहुन्छ है त। सो यो पनि सानो सानो खालको ब्रेडहरू हो। सो याद गर्दाखेरि always remember with article, article सहित पढ्नु होला है। Die Butter, easy, butter. Die Marmelade is jam. Der Käse, cheese. Das Ei, egg. Der Joghurt is yogurt अथवा दही। दास म्युस्ली, यसलाई चाहिँ इङ्ग्लिसमा पनि म्युस्ली नै भनिन्छ। यो भनेको चाहिँ अब फ्रुट्स नट्सहरू मिसाएको हुन्छ, सिरियल्सहरू भनौँ न होइन, अनि त्यसपछि मिल्क हालेर खाने दास म्युस्ली। यसलाई इङ्ग्लिसमा पनि म्युस्ली नै भनिन्छ। सो यही नै लेख्दै मैले। Kaffee is coffee, der Tee is tea. So normally यहाँनिर पनि त्यही नै देख्न सक्नुहुन्छ। अरू नयाँ वर्डहरू के आएको छ? दास Salz भनेको सल्ट, जुन तपाईँले आईसँग खान सक्नुहुन्छ, होइन? Der Orangensaft, Saft भन्ने वर्ड छ। So der Saft is juice. यो चाहिँ तपाईँले अगाडि जे फ्रुट एड गर्नुभयो त्यसको जुस भनेर भन्न सकिन्छ। जस्तै Apfelsaft, Orangensaft अथवा एनी Saft भन्यो भने जुस। अरू त नर्मली Milch, die Milch भनेको milk, die Milch is milk. So ब्रेकफास्टमा चाहिँ नर्मली योहरू कमन ब्रेकफास्टहरू हो। सो भोकेबुलरी अलि इम्पोर्टेन्ट, अलिकति कन्फ्युजिङ भनेको जस्तै Käse हुनसक्छ, चिज, Käse, Ei अन्डा, नत्र अरू त त्यति धेरै गाह्रो हुँदैन है। ओके, सो याद गर्नु होला। अर्को Mahlzeit अथवा नेक्स्ट मिल भनेको के हो त? लन्च नर्मली, होइन? लन्चलाई भनिन्छ Mittagessen। वर्डलाई पनि ब्रेक गरेर हेर्नुभयो भने Mittag र Essen मिलेर बनेको छ। Mittag भनेको दिउँसो, Essen भनेको फुड अथवा खानेकुरा। सो दिउँसो खानेकुरालाई लन्च भनिन्छ, होइन? सो नर्मली के के हुनसक्छ त? Der Reis, easy. Die Suppe is soup, केहीको सुप। Das Gemüse, Gemüse भनेको चाहिँ भेजिटेबल, जे पनि भेजिटेबललाई चाहिँ Gemüse भनिन्छ। हुन त छुट्टै छुट्टै भेजिटेबलको पनि, होइन, जस्तै आलु यताउता भन्ने हुन्छ। सो Gemüseमा चाहिँ सबै भेजिटेबल आउँछ। Das Fleisch, similarly Fleisch भनेको पनि मासु। अब यसमा पनि चिकन, पोर्क, होइन भनेर डिफ्रेन्ट, इभन बिफ, ल्याम्ब भनेर डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। तर यहाँनिर चाहिँ Fleisch भनेको एज अ होल के त? मिट, मासु भनेर भन्न खोजेको Fleisch। Der Fisch is fish, माछा। Die Kartoffel, Kartoffel is potato, यो चाहिँ आलु भनेर भन्न खोजेको। It is also one of the Gemüse, Gemüseमै पर्छ आलु। एकदम जर्मनीमा पनि आलु खान्छ मान्छेहरूले normally. Nudeln is noodles. Der Salat is salad. Okay, normally लन्चमा खाने कुराहरू नर्मल कुराहरू छ। यो बाहेक यहाँनिर के छ त? Das Wasser is water. Die oder das Cola, normally चाहिँ die Cola भनिन्छ, काहीँ काहीँ चाहिँ das Cola पनि भनिन्छ, is Coke. Cola भनेको चाहिँ कोक। अर्को Apfelsaft is apple juice. Das Fleisch भइहाल्यो। Der Salat, die Kartoffeln, यो चाहिँ प्लुरलमा छ। Die Kartoffel एउटा आलु, die Kartoffeln धेरैवटा आलुहरू। Das Gemüse is vegetable, normally भेजिसहरू तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ। ओके, मुभिङ फरवर्ड, अब हामी अगाडि बढौँ। स्न्याक्स, अब खाजा खाने टाइपको भयो, होइन? स्न्याक्स अथवा नेपालमा चाहिँ यसो चिया सिया खाने, चिया बिस्कुट अथवा, होइन, जर्मनीमा चाहिँ Kaffee und Kuchen भनेर भनिन्छ। सो यो टाइममा चाहिँ नर्मली के के खाइन्छ त्यसो खाजासाजा खाने टाइममा? Der Kaffee, coffee. Der Kuchen, यो वर्ड पनि अलिक इम्पोर्टेन्ट नै वर्ड हो है। Kuchen is cake. किन इम्पोर्टेन्ट तपाईँले पछि थाहा पाउनुहुन्छ है। Der Tee is tea, चिया। Das Stück Kuchen, Kuchen भन्ने वर्ड नै रिपिट भएको छ। Stück भनेको चाहिँ piece, a piece of cake. जस्तै यो केक भयो भने a piece of cake. Stück भनेको चाहिँ पिस, जेको पनि पिस हुनसक्छ, केककै पिस हुनुपर्छ भन्ने छैन, जेको पनि टुक्रा अथवा पिस। The Torte, Torte भनेको पनि केक नै हो है। Torte is also cake. यो चाहिँ बर्थडे केक टाइपको हुन्छ नि, अर्को टाइपको केक, ठुलो टाइपको केकलाई चाहिँ die Torte भनेर भनिन्छ। Das Wasser is water, पानी। अरू इम्पोर्टेन्ट वर्ड्सहरू der oder das Keks। Keks भनेको चाहिँ बिस्किटलाई केक्स भनिन्छ है। सो हामीले इङ्ग्लिसमा चाहिँ केक भनेको केक भइ नै हाल्यो, होइन? तर जर्मनमा केक्स भनेको चाहिँ बिस्किट। नझुक्किनुहोस् है, उस्तै उस्तै सुनिन्छ। बिस्किट नर्मली der Keks भनेर भनिन्छ। अब काहीँ der काहीँ das हुने भएको भएर चाहिँ यसरी राखेको छ। अरू वर्डहरू der Zucker, Zucker भनेको सुगर, सुगर चिनी। Der Kaffee, coffee. Der Kuchen is cake again. Die Sahne, Sahne भनेको चाहिँ क्रिम भन्न खोजेको हो है। Die Sahne भनिन्छ नि, कफीमा पनि क्रिम हाल्ने कि नहाल्ने त्यसो भनेर भनिन्छ नि। सो die Sahne, sugar हाल्ने कि नहाल्ने होइन। सो यहाँनिर राखिदिन्छु है, Sahne is cream. Die Schokolade, Schokolade is chocolate, the chocolate. Okay, more vocabulary, एकदम भोकेबुलरी नै भोकेबुलरी छ। सो नेक्स्ट मिल अथवा नेक्स्ट Mahlzeit भनेको डिनर अथवा Abendessen। So वर्डले नै पनि भन्छ कि साँझ खाने खाना होइन, साँझ खाने खाना भन्ने बित्तिकै डिनर। याद गर्नुहोस् आर्टिकल das, किन essen भन्ने वर्डको आर्टिकल das हो नि त, त्यही भएर Mittagessen भन्ने वर्डको पनि आर्टिकल das, Abendessen भन्ने वर्डको पनि article das, Abendessen। Okay, so normally के के हुन सक्छ त? Das Brot, bread, der Käse अघि आएको थियो चिज, die Wurst, Wurst भनेको चाहिँ ससेज। जर्मनीमा ससेज पनि एकदमै एकदम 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 धेरै फेमस, तपाईँलाई थाहा होला, एकदम धेरै भेराइटिज अफ ससेज पाइन्छ जर्मनीमा। अर्को der Salat, अघि नै हामीले लर्न गरेको die Suppe पनि आइसक्यो, das Gemüse पनि आइसक्यो। त्यो बाहेक यहाँनिर बुकमा के के आउँछ हेरौँ है त। Die Tomate is tomatoes, यो ऊहरू भयो गोलभेडाहरू। Das Brot, die Wurst यहाँनिर आएको छ Wurst। Der Schinken, Schinken भनेको चाहिँ ह्याम भनेर भन्न खोजेको हो। ह्याम it's also अब ब्रेडहरूमा हालेर खाने, स्यान्डविचहरू बनाएर खाने कुरा भयो ह्याम। Die Gurke is cucumber, die Gurke। यिनीहरू सबै के भयो त? Gurke, Tomate, Gemüse भयो है, Gemüse। Der Salat, Salatमै आउने कुरा भयो होइन, स्यालेडमै बनाएर खाने कुरा भयो। Die Suppe, das Wasser। Okay, so यिनीहरू चाहिँ डिनर। यही खानुपर्छ भन्ने छैन होइन, जस्ट अप्सन्सहरू हो, तपाईँहरूलाई चाहिँ भोकेबुलरीको लागि लर्न गर्न सकिन्छ। सो यो सबै भोकेबुलरीहरू बिस्तारै बिस्तारै याद गर्नु होला। एउटा लिस्ट बनाउनु भए पनि हुन्छ, जस्तै फ्रुटहरूलाई एउटा एउटा क्याटेगोरीमा राख्ने, भेजिटेबल्सहरूलाई एउटा एउटा क्याटेगोरीमा राख्ने गर्न सक्नुहुन्छ। अब भोलिको दिनमा चाहिँ म तपाईँलाई मोर वर्ड्सहरू दिन्छु है त। सो त्यो चाहिँ कस्तो छ, मसँग अर्को एउटा डकुमेन्ट पनि छ कि मैले यसमा चाहिँ मलाई भर्खर याद आयो। त्यसमा चाहिँ के छ भने जस्तै फ्रुट्सहरू, सबै फ्रुट्सहरूको नाम छ जर्मनमा, सबै सबै भन्नाले हामीले देख्ने सुन्ने होइन, नर्मल फ्रुट्स एन्ड भेजिटेबल्सहरू छ। त्यो चाहिँ म तपाईँहरूलाई भोलिको क्लासमा म एट्याच गरेर पठाइदिन्छु, अनि तपाईँले हेर्नुहोला। बाँकी आफै आफै पनि लर्न गर्न सकिन्छ। अनि सबै चाहिन्छ भन्ने छैन कि, जस्तो तपाईँलाई जस्तै मनपर्ने फ्रुट्सहरू होइन, तपाईँले देखिराख्ने फ्रुट्सहरू, देखिराख्ने भेजिटेबल्सहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। So let's move to Fragen und Antworten. So यहाँनिर चाहिँ छ questions and answers related to topic होइन। नर्मली फुड भन्ने बित्तिकै के के क्वेसनहरू आउन सक्छ त? जस्तै तपाईँ ब्रेकफास्टको लागि के खानुहुन्छ, तपाईँ लन्चको लागि के खानुहुन्छ, तपाईँ डिनरको लागि के खानुहुन्छ भन्ने क्वेसन चाहिँ एकदम कमन क्वेसन हुनसक्छ होइन। सो let's learn that है त, हामी आज त्यो लर्न गरौँ। सो हाम्रो सबै ऊहरूमा, सबै क्वेसनहरूमा हाम्रो कमन कुरा के छ त? हाम्रो भर्ब essen भन्ने भर्ब छ। essen भनेको चाहिँ खाने भनेर भन्न खोजेको होइन। सो तपाईँ के खानुहुन्छ भन्नको लागि चाहिँ essen भन्ने भर्ब युज गर्नु पर्यो। र यो essen भन्ने भर्बलाई एकचोटि do फर्ममा र एकचोटि जी फर्ममा युज गरिएको छ। सो यो सेम क्वेसन हो, एउटा तिमी भन्ने मान्छेलाई भनेको छ, अर्को चाहिँ तपाईँ भन्ने मान्छेलाई सोधिएको छ। सो यहाँनिर Frühstück भन्ने बित्तिकै के भयो त? ब्रेकफास्ट। सो was isst du zum Frühstück भनेको तिमी ब्रेकफास्टको लागि के खान्छौ? Was भनेको के, what do you eat? Same question, तपाईँ ब्रेकफास्टको लागि के खानुहुन्छ है। अब यहाँनिर के भनेको छ? Mittagessen। So अरू अरू बाँकी सबै सेम छ। Zum Frühstück for breakfast, zum Mittagessen for lunch। त्यही भएर भोकेबुलरी तपाईँले चिन्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ कि। Zum Mittagessen होइन, लन्चको लागि भनेको छ।
Abendessen भनेको डिनरको लागि। Was isst du zum Abendessen? तपाईँ अथवा तिमी यहाँनिर डिनरको लागि के खान्छौ त भनेर भनेको छ। सो क्वेसन बुझियो है। एन्सर गर्ने बेलामा जहिले पनि तपाईँलाई कसैले क्वेसन सोधिरहेको छ भने तपाईँको एन्सर जहिले पनि के हुनु पर्यो? सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। अब तपाईँ के खानुहुन्छ अथवा तिमी के खान्छौ भन्ने बित्तिकै एन्सरमा के भन्नु पर्यो? म यो खान्छु, म त्यो खान्छु भन्नु पर्यो नि त। सो जहिले पनि मलाई के भन्छ? इस। अनि भर्ब के छ? खाने। सो एसेनको इससँग के हुन्छ? एस। अनि अब के क्वेसन सोधेको छ? ब्रेकफास्टको लागि के खान्छौ? अब के भन्नु पर्यो? तपाईँ के खानुहुन्छ? मेन एन्सर यहाँनिर आयो। सो इस एस। अब तपाईँ के खानुहुन्छ? तपाईँ ब्रेड खानुहुन्छ, तपाईँ एनिथिङ एल्स, म्युस्ली खानुहुन्छ, तपाईँ दुध खानुहुन्छ, तपाईँ होइन जे खानुहुन्छ तपाईँले त्यो यहाँनिर भात खानुहुन्छ होइन, यहाँनिर भन्न मिल्छ। भातै खानुहुन्छ भने नि राइस। अनि तपाईँलाई हुन त यति मात्र भने पनि it's complete answer है। जस्तै क्वेसनमा नै ब्रेकफास्टमा के खानुहुन्छ? म भात खान्छु। This is also very nice answer. यति मात्र भन्नुभयो भने पनि एन्सर आउँछ। तर यदि कम्प्लिट एन्सर भन्ने हो भने चाहिँ zum Frühstück भनेर यहाँनिर कम्प्लिट एन्सर गरिदिन मिल्छ। So that's how you answer है, त्यसरी एन्सर गरिन्छ। अब मैले लेखिदिएको एन्सर चाहिँ अलिकति हुन्छ नि, अलिकति सिगारिएको हुनसक्छ। सो म तपाईँलाई यो पनि सिकाइदिन्छु यहाँनिर के छ भनेर है त। सो इस एस सब्जेक्ट भर्ब भइहाल्यो। माइस्टेन्स, यहाँनिर माइस्टेन्स भन्ने वर्ड आएको छ। माइस्टेन्स भनेको के रहेछ यहाँनिर हेरौँ है त। यहाँनिर एउटा टेबल छ, यो टेबलको सबै वर्डहरू म तपाईँलाई सिकाइदिन्छु है त। सो यो भनेको चाहिँ माइस्टेन्स भन्ने वर्ड यहाँनिर छ है। सो यो भनेको चाहिँ जस्तै प्राय जसो कति कति तपाईँले कति चाहिँ खानुहुन्छ, सधैँ खानुहुन्छ कि कहिलेकाहीँ खानुहुन्छ कि भनेर भनेको खालको वर्डहरू हो कि यो चाहिँ। जस्तै इमर भनेको अलवेज, सधैँ। म चाहिँ सधैँ दुध खान्छु, म सधैँ भात खान्छु, म सधैँ ब्रेड खान्छु। Jeden Tag is every day. सधैँ भन्नु र हरेक दिन भन्नु एउटै हो नि त। सो इमर भन्न पनि पाइयो, येडेन टाग भन्न पनि पाइयो। अफ्ट भनेको चाहिँ अफन। जस्तै हप्तामा तपाईँ 5 दिन खानुहुन्छ भने चाहिँ अफ्ट भन्न पाइयो होइन। अफ्ट भनेको धेरै जसो, प्राय जसो। माइस्टेन्स भनेको पनि धेरै जसो नै भन्न खोजेको, मोस्टली भन्न खोजेको। यो पनि धेरै जसो तपाईँ हप्तामा 4 दिन 5 दिन खानुहुन्छ भने माइस्टेन्स भन्न पाइयो। मान्चमाल, मान्चमाल भनेको समटाइम्स, कहिलेकाहीँ। कहिलेकाहीँ हप्तामा एक दिन दुई, एक दिन त होइन, 2 दिन 3 दिन खानुहुन्छ भने कहिलेकाहीँ भन्न पाइयो होइन। म कहिलेकाहीँ चाहिँ ब्रेड खान्छु, कहिलेकाहीँ भात खान्छु, कहिलेकाहीँ यो खान्छु, कहिलेकाहीँ त्यो खान्छु, त्यसो पनि भन्न पाइयो है। जेल्टन, जेल्टन भनेको चाहिँ सेल्डम, एकदम एकदम कम, एकदम कम होइन। म जस्तै हप्तामा एक दिन मात्रै खान्छु रे मैले पाउरोटी भने मैले के भन्न सक्छु त? मैले जेल्टन चाहिँ ब्रेड खान्छु भनेर भन्न पाइयो। नि भनेको चाहिँ नेभर, कहिले पनि खाँदिनँ, नेभर भनेको नि। सो यो वर्डहरू चाहिँ यहाँनिर मात्र होइन कि अरू अरू कन्टेक्स्टमा पनि काम लाग्छ। सो यो चाहिँ तपाईँहरूले लर्न गर्न सक्नुहुन्छ। अर्को वर्ड छ नर्मालरवाइज। नर्मालरवाइज भनेको चाहिँ नर्मली, नर्मली भनेर भन्न खोजेको हो। सो यहाँनिर तपाईँले अब धेरै जसो यो वर्ड राख्नै पर्छ भन्ने पनि छैन कि, जस्ट मैले तपाईँलाई एक्स्ट्रा भोक्याबुलरी सिकाएको मात्रै हो। सो राख्नै पर्छ भन्ने पनि छैन, नराख्दा पनि राम्रो एन्सर नै आउँछ यहाँनिर। तर मैले यो अन्डरलाइन गरेको कारण चाहिँ धेरै जसो भन्न पाइयो, सधैँ भन्न पाइयो होइन। जस्ट तपाईँलाई अलिकति भोक्याबुलरी धेरै सिक्नुहोस् भनेर मात्रै हो। फेरि रियल एन्सर भन्नुपर्छ भन्ने नै छैन कि, हामी त सिकिरहेछौँ नि त, जे भन्न नि पाइयो कि, करेक्ट हुनु पऱ्यो होइन। तपाईँले कहिले खानुहुन्न अरे ब्रेड होइन, त्यही पनि भन्दैमा के जान्छ त होइन। सो भन्न पाइयो। Meistens Brot und trinke Tee, अनि म चाहिँ चिया पिउँछु भनेर यसरी trinke Tee zum Frühstück। अब यो trinken भन्ने वर्ड भन्नै पर्छ भन्ने पनि छैन। जस्तै म चाहिँ चिया र ब्रेड खान्छु भनेर पनि भन्न पाइन्छ, ब्रेड खान्छु अनि चिया पिउँछु भनेर भन्न नि पाइयो होइन। त्यो अब आफ्नो इच्छा हो, एक्ज्याक्टली भन्नुपर्छ भन्ने पनि छैन। तर यदि तपाईँ एसेन अनि त्यसपछि trinken पनि भर्ब लगाउन चाहनुहुन्छ होइन, म एकदम स्पेसिफिक भएर यसरी भन्छु भनेर भन्नुहुन्छ भने चाहिँ यसरी trinke Tee भन्न पनि पाउनुहुन्छ। के कुरामा ध्यान दिनु पर्यो त? जस्तै तपाईँको इस भन्ने सब्जेक्टसम्म सँग यो एस पनि कन्जुगेट भइरहेको छ र यो trinke पनि यहीसँग कन्जुगेट भइरहेको छ भनेर बुझ्नु होला। यो चाहिँ उन्ड पछि आउँछ नर्मली है। सो त्यो याद गर्नुहोस्। अब अर्को छ, लन्चको लागि के खान्छौ? इस एस इमर, म सधैँ सधैँ होइन, इमर भनेको एभ्री डे अथवा अलवेज। Reis und Gemüse, rice भात र तरकारी खान्छु मिटागेसनको लागि। अनि उसको लागि डिनरको लागि के खानुहुन्छ? Nudeln und Fleisch und trinke Cola, अथवा तपाईँले आफ्नो इच्छाले जे भन्न पनि सक्नुहुन्छ। अब ट्राई गर्नुहोस् है, तपाईँले के ट्राई गर्नुहोस् भने तपाईँलाई क्वेसन यही नै हो, तिनवटा क्वेसन छ, तिनवटा क्वेसनको लागि एन्सर भन्नुहोस् र यो अन्डरलाइन गरेको कुराहरू चाहिँ तपाईँले त्यसमा चाहिँ आफ्नै एन्सर राख्न सक्नुहुन्छ। आफ्नै भन्नाले जे तपाईँले नर्मली खानुहुन्छ त्यो पनि भन्न पाइयो, अथवा यहाँनिरबाट नर्मल वर्डहरू चुज गरेर होइन, म यो खान्छु त्यो खान्छु होइन, म आलु खान्छु, म हुन्छ नि सुप खान्छु भन्न पाइयो। You can play with words के यहाँनिर चाहिँ। अनि यो वर्ड अगाडिको पनि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है। सो यो चाहिँ कुन टाइममा के खान्छौ भनेर भनेको जस्तै क्वेसनहरू हो। यहाँनिर चाहिँ अब जस्तै यहाँनिर म टपिकमै लेखिदिन्छु, यो चाहिँ what do you eat and when, होइन, के खानुहुन्छ र कहिले खानुहुन्छ भन्ने कुरा भयो। अर्को यसमा चाहिँ तपाईँलाई के खान मनपर्छ भनेर भनेको हो। यो चाहिँ नर्मली खाने भन्ने बित्तिकै होइन, तपाईँलाई के खान मनपर्छ भन्ने कुराहरू आउँछ यहाँनिर। सो यहाँनिर चाहिँ तिनवटा मात्रै रहेछ, म अर्को एउटा क्वेसन पनि थपिदिइहाल्छु है बिफोर I forget, मलाई भर्खरै मात्रै याद आएको भएर के यो Was ist dein Lieblingsessen, किनभने योभन्दा अगाडिको टपिकमा चाहिँ हामीले लिब्लिङ्स भन्ने वर्ड पनि लर्न गरेको थियौँ, त्यही भएर मैले एड गरिदिएको है त यो चाहिँ। ओके, सो यसको बारेमा पनि अहिले कुरा गरौँला। एकदमै हाम्रो इजी क्वेसन भनेको Was isst du gern अथवा Was essen Sie gern। यस्तै सिमिलर क्वेसन हामीले पहिला पनि सुनेको थियौँ, Was machen Sie gern भन्ने क्वेसन आएको थियो अस्ति नै है। यो भनेको चाहिँ तपाईँलाई के गर्न मनपर्छ होइन, machen भनेको टु do, to do भनेको तपाईँलाई के गर्न मनपर्छ। यहाँनिर के आयो? Was essen Sie gern। Essen भनेको के हो? इट। सो तपाईँलाई के खान मनपर्छ है। अब यो इस्ट भनेको पनि एसेनबाटै इटबाटै आएको हो नि त, चिन्नु चाहिँ पर्छ के यो कुन चाहिँ भर्ब हो भनेर चिन्नु भएन भने चाहिँ फेरि धेरै गाह्रो हुन्छ। Was isst du gern, gern भनेको मनपर्छ। एन्सर ich esse, म खान्छु। के खान मनपर्छ मलाई? पिज्जा र मोमो खान मनपर्छ होइन। अन्डरलाइन गरेको छ मैले, तपाईँले के गर्न मिल्छ त यसको ठाउँमा अरू अरू कुराहरू पनि भन्न मनपर्छ, भन्न मिल्छ है यसको ठाउँमा। Was trinkst du gern? So के सोध्यो त? ड्रिङ्क, तिमीलाई के पिउन मनपर्छ, तपाईँलाई के पिउन मनपर्छ। सो मलाई चाहिँ बियर र कोला धेरै मनपर्छ होइन। अब धेरै मनपर्छ, थोरै मनपर्छ, त्यो पनि तपाईँले यहाँनिर जस्तै gern, sehr gern, nicht so gern, gern मनपर्छ, sehr gern धेरै मनपर्छ, nicht so gern त्यति मन पर्दैन भने जस्तै यो पनि तपाईँले पहिलाको लेसनमा सिकिसक्नुभयो है। सो सेम कुरा युज गर्न मिल्छ यहाँनिर। सो यो दुइटा नर्मल्ली के खान मनपर्छ, के पिउन मनपर्छ, एकदम डाइरेक्ट क्वेसन भयो है। यो भनेको चाहिँ what do you like होइन। यसमा चाहिँ नयाँ भर्ब युज भएको छ। यो भर्बको नाम चाहिँ mögen, इन्फिनिटिभमा mögen भनेर भनिन्छ। हामीले यो भर्ब पनि सिक्नुपर्छ कि यो च्याप्टरमा अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ, तर ध्यान दिएर सुन्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है। सो नर्मली Was mögen Sie भनेर सोध्यो भने चाहिँ what do you like, what do you like, तपाईँलाई के मनपर्छ भनेर सोध्न खोजेको है। तर यहाँनिर तपाईँलाई के मनपर्छ भन्दैमा खानेकुरा नै केही बारेमा सोधेको भन्ने पनि छैन नि त। अब किनभने आज हामी खानेकुराकै बारेमा कुरा गर्दैछौँ, अघिदेखि खाने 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 कुरा गरेको भएर हामीले यहाँनिर Was mögen Sie भन्ने बित्तिकै पक्कै पनि खानलाई नै के मनपर्छ भनेर सोधेको होला भनेर गेस गर्न सकिन्छ है। तर यदि तपाईँले यत्तिकै नर्मल कुराकानी भइरहेछ अनि त्यसपछि ल भनेर यदि तपाईँले खानालाई के मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ, स्पेसिफिक भएर सोध्नु पर्यो भने चाहिँ zum Essen होइन, टु इट, खानको लागि भनेर यो वर्ड एड गर्न सक्नुहुन्छ। Was magst du? अब जस्तै रेस्टुरेन्टमा जानुभएको छ अनि वेटरले आएर तपाईँलाई was magst du भन्यो भने चाहिँ तपाईँलाई के मन छ भनेर सोधेको हो क्या। त्यो त अभियसली खानकै लागि भनेर बुझिन्छ, होइन? तर यदि साथी साथी कुरा गर्दा, होइन, कन्टेक्स्ट छैन भने चाहिँ zum Essen भनेर पनि थप्नै पर्ने हुन्छ। Was magst du zum Essen? अनि यहाँनिर के भनेको छ? Ich mag। अब यो भर्बलाई चाहिँ तपाईँले कन्जुगेट गर्न पनि सिक्नुपर्ने हुन्छ है, किनभने नयाँ भर्ब हो। So let me write it here, mögen। यहाँनिर चाहिँ उमलाउट पनि लाग्छ है, उमलाउट पनि लाग्छ। सो मैले उमलाउट पनि राख्दै extra. Mögen is the infinitive। यो आज कण्ठ गर्नु चाहिँ, नयाँ भर्ब हो। टु लाइक, मन पर्नु, जे पनि हुनसक्छ, खानाकै कुरा मात्र होइन। जस्तै तपाईँलाई फिल्ममा पनि के मनपर्छ, mögen भन्न मिल्छ, अथवा कुन म्युजिक मनपर्छ, होइन, के कुन ठाउँ मनपर्छ, anything। Mögen is to like। So मलाई मनपर्छ भन्नु पऱ्यो भने ich mag। यो पनि अलिकति डिफ्रेन्ट छ के है, अलिक डिफ्रेन्टली कन्जुगेट भएको छ नि त। सो कण्ठै गर्नु होला। मलाई मनपर्छ ich mag, ich mag, मलाई मनपर्छ। Du magst। अब इशमा के भयो त? एसटी थपियो है, du magst। अनि er, sie, es पनि mag नै हुन्छ। यस्तो खालको भर्बमा चाहिँ भोलि पर्सि हामी यस्तो यस्तो खालको भर्बलाई डिटेलमा पनि पढ्छौँ। अहिलेको लागि चाहिँ यो एउटा मात्र आएको छ, त्यही भएर कण्ठ नै गर्नु होला। कण्ठ गर्न पनि त्यति गाह्रो छैन, किनभने तपाईँको इस एउटा चाहिँ कण्ठै गर्नुपर्छ के, किनभने डिफ्रेन्ट छ है। इस एउटा कण्ठ गर्नुहोस्, डुमा एसटी थपिदिनुहोस्, एरजिएस पनि सेम नै हुन्छ, जे इस हो एरजिएस पनि सेम नै हुन्छ। अनि त्यसपछि सिङ्गुलरमा यस्तो भयो, प्लुरलमा चाहिँ तपाईँले नर्मल अरू भर्बमा हामीले जे रुल लगाउँछौँ त्यो लगाउन सक्नुहुन्छ। जस्तै वियरसँग जहिले पनि के हुन्छ त? इन्फिनिटिभ नै लाग्छ। सो wir mögen। इयरसँग पाउनुहोस् है, अलिकति फेरि तल देखिँदैन। इयरसँग जहिले पनि के हुन्छ त? इएनभन्दा अगाडिसम्म सेम टु सेम, अनि त्यसपछि इएनको ठाउँमा के हुन्छ? टी हुन्छ, होइन? सो इयर mögt। अनि जिजी पनि के हुन्छ त? Mögen नै हुन्छ, इन्फिनिटिभ नै हुन्छ है। सो यो पनि म जिजी पनि लेखिदिन्छु यता लास्टमा। ओके, जी क्यापिटल जी, तपाईँ भन्नु पर्यो भने पनि जी र दे उनीहरू भन्नु पर्यो भने पनि जी जी पनि के हुन्छ त? Mögen नै हुन्छ र यसमा पनि उमलाउट लाग्छ। ओके, सो यो सिङ्गुलरमा चाहिँ उमलाउट लाग्दैन। यो चाहिँ कण्ठ नै गर्नु होला है त। सबै लाइक भन्न खोजेको हो, I like, you like, he like, we like, होइन, सबै त्योहरू हो। अनि मलाई मनपर्छ Brot mit Käse und Kaffee ohne Zucker। So यो पनि नयाँ नयाँ दुईवटा भोक्याबुलरीहरू आएको छ। मिट भनेको चाहिँ विथ, होइन, coffee with sugar, tea with sugar, bread with butter, bread with jam, होइन? तपाईँले समथिङ विथ समथिङ, जस्तै कफी विथ क्रिम। अनि ओन भनेको चाहिँ विदाउट, विदाउट है त, without sugar, coffee without sugar, coffee without cream, coffee without milk, होइन? सो नर्मल ऊ अनुसारले चाहिँ तपाईँले विथ विदाउट चाहिँ युज गर्न सक्नुहुन्छ है। सो भोक्याबुलरीहरू चाहिँ लगभग यिनीहरू नै हो। याद गर्न ट्राई गर्नुहोस्, किनभने नर्मल जति युज गर्यो त्यति आउँछ कि। तपाईँलाई यादै नभए पनि जे होस् थाहा होस् कि यदि मलाई यो भन्नु पर्यो भने चाहिँ मैले यसरी भन्न सक्छु भनेर थाहा होस्। बाँकी भनेको भन्दा भन्दै बिस्तारै बिस्तारै आइ नै हाल्छ। अर्को तपाईँहरूलाई यो चाहिँ होमवर्क, तपाईँहरूलाई होमवर्क अथवा Hausaufgabe तिनवटा टेक्स्ट छ। Hier sind drei Texte, hier sind drei Texte। तपाईँहरूले के गर्नु पर्यो त? Lesen Sie bitte die Texte। So तपाईँले के गर्नु पर्यो त? पढ्नु पर्यो है त। यो टेक्स्ट पढ्ने काम तपाईँहरूको। ल पढ्नुहोस्, अनि सबै कुरा बुझ्नु पर्दैन, यहाँनिरबाट के के बुझ्नुहुन्छ त्यो हेर्नुहोस् है त। यसमा तपाईँले 100% बुझ्नु पर्दैन। यदि यो टेक्स्टमा यदि तपाईँले 25% अथवा 50% पनि बुझ्नुभयो भने very good. Okay, so sir पढ्नुहोस्, सेन्टेन्सेसहरू कस्तो छ त्योहरू हेर्नुहोस्, भोक्याबुलरीहरू जस्तै Müsli, Milch, Suppe, Nudeln, Brötchen, Fisch, होइन, यो वर्डहरू ए अँ यो त मैले सुनेको थिएँ अगाडि भनेर, Frühstück, होइन, यस्तो वर्डहरू चाहिँ तपाईँले याद गर्नुहोस्। अनि अर्को oft होइन? यस्तो यस्तो वर्डहरू पनि तपाईँले याद गर्नुहोस् है त। अनि बाँकी भनेको भोलिको क्लासमा अथवा नेक्स्ट भिडियोमा, नेक्स्ट सेसनमा म तपाईँलाई यो पढेर पनि सुनाइदिन्छु, कस्तो सुनिन्छ। अनि त्यसपछि यदि तपाईँको केही प्रोनाउन्सिएसनमा केही मिस्टेकहरू भएको थियो भने पनि तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। अनि म मिनिङ पनि भनिदिन्छु, यो कुन चाहिँ वर्डले के भन्न खोजेको हो भनेर सबै मिनिङ पनि भनिदिन्छु। र अर्को यो हामी क्यापिटल फियरमा पुगिसकेपछि चाहिँ म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईँले मलाई अहिलेसम्म फलो गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ मेरो भिडियोहरू हेरेर भने चाहिँ, यदि तपाईँले यो लेसन्सहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तर तपाईँलाई चाहिँ कसैले हुन्छ नि सँगै बसेरै पढाओस्, एउटा टिचर नै होस् जस्तो लाग्छ भने चाहिँ, तपाईँहरूको क्वेसन पनि कहिलेकाहीँ केही क्वेसनहरू हुनसक्छ, क्वेसनहरू एन्सर गरिदियोस् जस्तो लाग्छ भने, अथवा तपाईँलाई स्पिकिङ प्र्याक्टिस गर्नुपर्ने छ होइन, जस्तै अगाडिको यो क्वेसन एन्सर थियो नि, यो क्वेसन एन्सर टाइपकोमा जस्तै म क्वेसन सोध्छु, कसैले भनोस्, कसैले मलाई क्वेसन सोधिदियोस् होइन, मैले बुझ्छु कि बुझ्दिनँ हेर्नको लागि, त्यस्तो केही छ, अथवा तपाईँको जर्मन जस्तै तपाईँले यो कतिको पढ्न आयो भनेर तपाईँलाई फिडब्याक दिनलाई यदि त्यस्तो कोही चाहिन्छ भने चाहिँ म चाहिँ पर्सनलाइज्ड सेसनहरू पनि अफर गर्दैछु। सो होल क्लास तपाईँले सबै क्यापिटल 1देखि 12सम्म पढ्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ लगभग हुन्छ नि 1.5 घन्टा जस्तो होइन, आफूलाई गाह्रो लागेको बेलामा अथवा चाहियो भने 1.5 घन्टा जस्तो बुक गरेर तपाईँले आफ्नो टाइम अनुसार त्यसरी मेरो 1.5 घन्टा लिन सक्नुहुन्छ, जुन टाइममा तपाईँले केही कुरा गाह्रो लाग्यो भने त्योहरू सोध्न सक्नुहुन्छ, क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ होइन। तपाईँलाई मैले पर्सनलाइज्ड सेसन चाहिँ त्यसरी दिन सक्छु है। म डिस्क्रिप्सनमा त्यसको बारेमा डिटेलमा राखिदिन्छु। If you want something like that तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो यो अहिलेको लागि यो पढ्नु होला। अर्को एउटा Hausaufgabe, Hausaufgabe is homework. अर्को एउटा होमवर्क, एउटा त यो पढ्ने भयो, अर्को चाहिँ Schreiben Sie die Lebensmittel mit Artikel und Plural। तपाईँले Lebensmittel, Lebensmittel भनेको के हो? सबै खानेकुराहरूको नाम है। यसमा चाहिँ फुड, ड्रिङ्क दुवै पर्छ है। यसमा के के पर्छ त? Essen, Getränke सबै पर्छ। त्योहरू चाहिँ आर्टिकल र प्लुरल सहित लेख्नुहोला होइन, किनभने अब नेक्स्ट च्याप्टरमा चाहिँ हामी आर्टिकलको बारेमा अझै धेरै पढ्न गइरहेको छौँ। सो त्यसको लागि तपाईँलाई आर्टिकल प्र्याक्टिस हुन्छ, der, die, das अलिकति बढी प्र्याक्टिस हुन्छ भनेर हो यो चाहिँ। तपाईँले मलाई देखाउनै पर्छ अथवा केही गर्नै पर्छ भन्ने छैन, आफ्नो लागि हो। हुन त यहाँ अगाडि पनि दिएको छँदैछ यो सबै। तपाईँले, म चाहिँ कस्तो सजेस्ट गर्छु भने जस्तै der डेरलाई एक ठाउँमा, डी डीलाई एक ठाउँमा, दास दासलाई एक ठाउँमा गरेर लेख्न पनि सक्नुहुन्छ, कलर कोड गरेर लेख्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसरी लेख्न सक्नुहुन्छ, अथवा खानेकुरा खानेकुरा एक ठाउँमा, पिउने कुरा पिउने कुरा एक ठाउँमा होइन, त्यसरी पनि आफ्नो इच्छा है। प्लुरल पनि लेख्नु होला, प्लुरल पनि लेख्न सक्नुहुन्छ सर्च गरेर। अनि यदि तपाईँ मलाई पर्सनली रिच आउट गर्न चाहनुहुन्छ, केही क्वेसन्स छ, केही सजेसन्स छ, केही फिडब्याक छ भने पनि तपाईँले मलाई लेख्न सक्नुहुन्छ। मेरो इमेल आइडी यहाँनिर छ, so you can reach out to me personally है। सो आजको लागि हामी यति मात्रै गरौँ, बाँकीको कुराहरू हामी नेक्स्ट क्लासमा गरौँला। Thank you so much for watching. Thank you so much for learning. Yes, danke. See you in next class. Tschüss.